धन्यवाद र जय मसीह टक्राउन चाहन्छु। र विशेष आज हामी एउटा खुसीको क्षणमा छौँ र एकदमै आनन्दको क्षणमा छौँ। र यो आनन्दको क्षण एउटा कपाललाई, एउटा जोडीलाई, एकजना व्यक्तिलाई हामी क्रुसमा चढाउने मौका पाएको छौँ। यो चाहिँ वास्तवमा सेवकाई पावलले भने जस्तै गलाती 2:20 भन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु र अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। वास्तवमा सेवकाई भनेको क्रुसमा टाँगिएकोहरूले गर्ने कुरा हो। जब हामी ख्रीष्टसँगै क्रुसमा टाँगिन्छौँ तब वास्तवमा हामी सेवकाई गर्न सक्छौँ। अनि सेवकाई हाम्रो लागि एउटा आशिषको कुरा, एउटा आनन्दको कुरा, एउटा उत्साहको कुरा र अरू धेरै व्यक्तिहरूलाई आशा ल्याउने कुरा हुन्छ। र त्यही कारणले गर्दा आज पास्टरल मिनिस्ट्रीको लागि विशेष हामीले अर्डेन गर्नुको लागि र हामी साक्षी हुनको लागि हामी यहाँनिर भेला भएका छौँ, उत्साह दिनको लागि हामी भेला भएका छौँ। र यो उत्साह दिने क्रममा केही कुरा परमेश्वरको वचनबाट हामी केही कुरा सुन्छौँ अनि केही कुरा सुनिसके पश्चात हामी सबै मिलेर उहाँहरूलाई प्रभुमा अर्पण गर्छौँ, उहाँहरूलाई प्रभुमा अभिषेक के भन्छ अर्डेन गर्छौँ। ओके, अभिषेक माथिबाट आउँछ र मानिसहरूबाट चाहिँ अर्डिनेसन आउँछ। हामी चाहिँ त्यो अभिषेकलाई, पवित्र आत्माले अगुवाई गरेको कुराहरूलाई हामीले यस भनेर हामी त्यसको साक्षी छौँ भनेर अर्डेन गर्न सक्छौँ। र विशेष गरेर आज तपाईँहरूको बिचमा पास्टरल सेवकाको विषयमा अलिकति मैले केही भनेर, पास्टरल सेवकाको अनुग्रहको विषयमा केही भनेर मैले परमेश्वरको वचनलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यो योग्यको ठान्नुहुने यहाँहरू सबैजनालाई म विशेष गरेर धेरै धन्यवाद दिन चाहन्छु। मैले के टपिक आज के राखेको छु, अर्डिनेसनको सेवकाई भएको कारणले गर्दाखेरि पास्टरल सेवकाईमा राखिएको 10 तत्त्वहरू जो परमेश्वरले उहाँले आफ्नो अनुग्रहद्वारा एकजना पास्टरको जीवनमा खन्याइदिनु भएको हुन्छ। जो कुरा चाहिँ चारवटा कुरामा विशेष रूपमा चारवटा कुरा हाम्रो जीवनमा भयो भने बग्छ, अनि त्यो बग्यो भने मात्रै सही तरिकाले हामी पास्टरल मिनिस्ट्री गर्न सक्छौँ। यो चारवटा कुरा जो कुरा चाहिँ हाम्रो जीवनबाट बगाउनुको लागि परमेश्वरले राखिदिनु भएको तत्त्व सबभन्दा पहिलो नम्बरमा चाहिँ कलिङ हो, बोलावट हो। यदि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छैन भने, पास्टरको सेवकाईमा प्रभुले बोलाउनु भएको छैन भने हामीले कोसिस गरेर हामी पास्टर सेवकालाई सफल बनाउन सक्दैनौँ। सबैभन्दा पहिलो कुरा चाहिँ हामी जे को लागि परमेश्वरले बनाउनु भएको छ हामी त्यही हुँदा मात्रै हामीलाई सेवकाई अथवा कुनै पनि कुरा सजिलो हुन्छ। यो कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ। दोस्रो नम्बरमा यो कुराहरू चाहिँ परमेश्वरको घनिष्ठता, प्रभुसँग नजिक भएर हिँड्दै गर्दाखेरि मात्रै हाम्रो जीवनबाट बग्छ भनेर हामीले जान्न जरुरी हुन्छ। तेस्रो नम्बरमा यो कुरा चाहिँ हाम्रो जीवनमा कसरी बग्छ भन्दै गर्दाखेरि चाहिँ नलेज, हामीलाई यो ज्ञान हुनु पर्यो कि यो अनुग्रह मसँग छ भनेर, मसँग यो तत्त्वहरू छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। र चौथो नम्बरमा चाहिँ हामीले यो कुरा तत्त्व छ भनेर हामीले हाम्रो जीवनमा आशिष बोल्नु सक्नुपर्छ, घोषणा गर्नु सक्नुपर्छ। यो चारवटा कुराको कमी भयो भने मैले जो भन्दै गरेको कुराहरू तपाईँको जीवनमा सायद पुरा नहुन सक्छ। ओके, अनि म तपाईँलाई नि पास्टरल सेवकाईको पिक्चर थुप्रो ठाउँमा जानु पर्दैन। म जहिले पनि प्रायः जसो पास्टरल सेवकाईलाई बोल्ने बेलामा म कहाँबाट कहाँ लान चाहन्छु भन्दै गर्दाखेरि भजन सङ्ग्रह 23 लान्छु जहिले पनि, किनभने यो पास्टरल मिनिस्ट्रीको अथवा पास्टरीय सेवकाईको एउटा पिक्चर चाहिँ त्यहाँनिर राखिदिएको छ। अनि धेरैपल्ट हामीलाई लाग्छ परमप्रभु मेरो, हामी घोषणा गर्छौँ भजन सङ्ग्रह 23लाई, हो कि? अनि कतिपल्ट भजन सङ्ग्रह 23मा भएको जस्तो कुरा हाम्रो जीवनमा नभएको तपाईँले अनुभव गर्नुभयो भने परमेश्वरले जहिले पनि मानिसलाई प्रतिनिधिद्वारा अगुवाई गर्नुहुन्छ, प्रतिनिधिद्वारा सफल पार्नुहुन्छ। अनि जसरी परमेश्वरले अब्राहमलाई बोलाएर भन्नुभयो, तमा नै म सब कुलले, पृथ्वीका सबै कुलले आशिष पाउनेछ भनेर भन्नुभयो। एकजना व्यक्तिलाई परमेश्वरले बोलाउनुहुन्छ, तयार गर्नुहुन्छ, अनि त्यो व्यक्तिद्वारा अरू व्यक्तिलाई परमेश्वरले जहिले पनि आशिष पार्नुहुन्छ। र मसीह जीवन चाहिँ कहिले पनि एक प्रकारले इन्डिपेन्डेन्ट भन्नुको मतलब चाहिँ इन्डिपेन्डेन्ट चर्च नबनाउनु भनेको होइन। एक किसिमको साँडे टाइपको सेवकाईले कोही पनि माथि पुग्दैन। हामीलाई कुनै न कुनै लिडर चाहिन्छ, कुनै न कुनै अगुवा चाहिन्छ। अनि यो अगुवा चाहिँ कस्तो भने त्यतिखेरसम्म हामीलाई अगुवा चाहिन्छ जतिखेर हामी डाइरेक्टली परमेश्वरलाई हेरेर हिँड्नु सक्ने भएका हुँदैनौँ। त्यसपछि पनि अगुवा भएको राम्रो, तर त्यो व्यक्ति चाहिँ मण्डलीको अगुवाहरू हो, मण्डलीको पास्टर हो, जसले साँच्चै नै ख्रिस्टलाई मात्रै हेर्दाखेरि पनि ऊ निराश हुँदैन। ख्रिस्टबाट मात्रै डाइरेक्ट पनि उसले सिक्न सक्ने भएको छ।
क्रिस्टबाट उसले सुन्न सक्ने भएको छ, क्रिस्ट येशूको कुराहरू लिएर मण्डलीलाई दिनु सक्ने भएको छ भने त्यो व्यक्तिलाई हामी अगुवा भन्छौँ, त्यो व्यक्तिलाई हामी लिडर भन्छौँ। नत्र भने त्यो ठाउँमा आइपुग्नुभन्दा अगाडिसम्म हामीलाई सिक्नको लागि परमेश्वरले व्यक्ति दिनुभएको हुन्छ। अनि यस्तो व्यक्तिहरू जीवनभरि भयो भने पनि एकदमै असल हुन्छ। हामी अगुवा हुँदै हुँदै पनि जसरी यहोशू अगुवै थिए, तर पनि उसको अगाडि मोशा अगुवा थिए। अघि परमेश्वरले एलिसालाई खास्टो उडाइदिनु भएको थियो, तर पनि उसले 17 वर्षसम्म एलियाको पछि पछि एलियाको हातमा पानी हाल्दै हिँडे। त्यो कारणले गर्दाखेरि अघि हामीले सुन्यौँ, अघि 10 वर्षसम्म जम्मा अरूसँग सेवकाई गरेर अरूको सेवकाईमा अधीनतामा रहेर अगाडि बढ्दै गरेको मैले सुन्दै थिएँ। अनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दै गर्दाखेरि धेरैपल्ट के हुन्छ भन्दा परमेश्वरले डिफ्रेन्ट डिफ्रेन्ट प्रभुको दासहरूसँग हामीलाई ट्रेन गर्नुहुन्छ, अघि डिफ्रेन्ट डिफ्रेन्ट स्कुल जस्तो। धेरैपल्ट हाम्रो सेवकाईको यात्रा त्यस्तो हुन्छ। कतिपल्ट अघि सेवकाई गर्दै गर्दाखेरि अघि एउटा ऋतु हुन्छ, कुनै प्रभुको दाससँग हामी सेवकाई गर्छौँ, त्यहाँदेखि प्रभुले सायद निकालेर अर्को दासकोमा लानुहुन्छ, त्यहाँ पनि हामी सिक्छौँ। त्यहाँदेखि बिस्तारै बिस्तारै अपग्रेड एउटा समय आइपुग्छ, अब तेरो पालो भनेर परमेश्वरले मान्छेलाई के गर्नुहुन्छ भन्दाखेरि लु अब तैँले गर भन्ने एउटा ऋतु सायद आइपुग्छ। ओके, अनि यो कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कोही कोही बेला चाहिँ शान्तिसँग भएको साह्रै राम्रो, तर हामी मान्छे जाति कोही बेला परमेश्वरको योजनाभन्दा आफ्नै योजना मात्रै बनाइराख्ने भएको कारणले गर्दा कुनै पनि बेला कुनै कुनै बेला चाहिँ कतिपल्ट त्यस्तो नभएको पनि म देख्दछु। अनि पछिबाट यसो हेर्दै गर्दाखेरि चाहिँ आशिषै भइराखेको दुईतिरै हो कि दुई चाहिँ प्रमुख दासहरूकोमा आशिष भइराखेको देख्छु। हामी मान्छे हो, परमेश्वरले सारा संसारमा साक्षी हुनुको लागि आशिष दिनुभएको थियो, तर पहिलो शताब्दीमा क्रिस्चियनहरू यरुसलेममा बस्दै हो कि मालमाता बेची खाँदै होइन घर बेच्दै बसेको बसेको त्यत्तिकै बसेको बसेको भए एक दिन त्यो पनि घर पनि सकिन्थ्यो, मालमाता पनि सकिन्थ्यो, के गर्ने? परमेश्वरले नै पर्सिक्युसन ल्याउनु भयो, पठाइदिनु भयो, तितर बितर भए। अनि उनीहरू जहाँ जहाँ गए परमेश्वरको मण्डली निर्माण गर्दै गए। ओके, हामी यस्तो लाग्छ मण्डली फुटेको, हामीले कतिपल्ट नि हामीले पोजिटिभली हेर्नु पर्दो रहेछ। कतिपल्ट चाहिँ सेवकाहरू नि आहा नफुटेको राम्रो हुन्थ्यो, हो राम्रो हुन्थ्यो, तर के हुन्थ्यो भने बढ्दै बढ्दैन नि त मान्छे, हामी हाँगा भएर फैलिनै जान्दैनौँ। कतिपल्ट कलमी बाँधेर चट्टै काटेको कुराहरू हामी रोपेर अर्को ठाउँमा गाडी नगाडिन्जेलसम्म चाहिँ त्यो हाँगा कहिले रुखै हुन सक्दैन। अनि कतिपल्ट सायद परमेश्वरले ल्याउनु भयो त म भन्दिनँ, परमेश्वरले सही तरिकाले गर्नुहुन्थ्यो होला, कतिपल्ट हामीले नजानेर गलत तरिका गरी पठाउँछौँ। अरे म चाहिँ एकदमै प्रार्थना गर्दछु, प्रभु मबाट निस्केको मान्छेहरू लिडरसिपमा आयो भनेदेखि शान्तिसँग म चाहिँ त्यो छोराछोरी छुट्याउँदै हो कि लो तिमी यहाँ जाऊ तिमी यहाँ जाऊ भन्नु सकौँ भनेर प्रार्थना गरिराखेको छु। धेरैजना व्यक्तिहरूलाई प्रभुमा हुर्काएर ल कुनै मिनिस्ट्रीमा जान्छु भनेरलाई प्रार्थना गरेर कतिलाई पठाइदिए, फेरि कतिजना फर्केर आउँदैछ, भनौँ त शान्तिसँगै पठाएँ शान्तिसँगै आउँदैछ। त्यसो भयो भने परमेश्वरको राज्य विस्तार हुन्छ। आमेन। त्यो कारणले गर्दा हामी सङ्कीर्णतामा हामी सेवकाई गर्नु हुँदैन। हाम्रो हृदयको आकारहरू ठुलो हुनुपर्छ, हाम्रो विचारको आकारहरू ठुलो हुनुपर्छ, अनि हाम्रो देशलाई हामी एक दिन परमेश्वरमा बचाउनेछौँ। आमेन। र म यहाँनिर नि भजन सङ्ग्रह 23बाट केही कुरा तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ पास्टर, यदि तपाईँलाई साँच्चै पास्टरको बोलावट प्रभुले दिनुभएको छ अथवा मलाई साँच्चै पास्टरको बोलावट दिनुभएको छ भने 10वटा तत्त्व चाहिँ हाम्रो जीवन, 10वटा एबिलिटी इन्ग्रिडियन्ट चाहिँ परमेश्वरले हामीभित्र राखिदिनु भएको हुन्छ। त्यो कुरा चाहिँ एउटा इन्टिमेसीबाट, घनिष्ठताबाट, अर्को नम्बरमा नलेजबाट, अर्को नम्बरमा घोषणाबाट हामी दिन प्रतिदिन हामीले आफूलाई बोलिराख्नुपर्छ। यदि पास्टर भित्र कन्फर्मेसन छ, म पास्टरको सेवाकाई गरेको हो भनेदेखि मेरो यो तत्त्व म भनिराख्छु, अनि म रेकर्ड गरेर पनि हामी राखिदिन्छौँ। अनि म लिडर्सलाई भन्न चाहन्छु, यदि तपाईँको पास्टरी सेवाकाई राम्रोसँग हुन सकेको छैन भने यो कुरा तपाईँले घोषणा गर्नुहोस्, स्वीकार गर्नुहोस्, मानिलिनुहोस्। किनभने धेरैपल्ट के हुन्छ भन्ने गर्दाखेरि नि जीवनमा असफलताको कारणले गर्दा म होइन कि क्या भने आफूले आफूलाई दोष लाउने ठाउँमा पुग्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी पास्टरल मिनिस्ट्रीमा सफल भइराखेका हुँदैनौँ। अनि म नयाँ तरिकाले अघि अर्डेन भएर पास्टरल मिनिस्ट्रीमा अगाडि बढ्ने प्रभुको जनलाई पनि म यही कुराको उत्साह दिन चाहन्छु। अघि यो वचन चाहिँ जीवनभरि आज बोलेको वचन चाहिँ यो मेरो लागि प्रोफेटिक वर्ड हो, यो मेरो लागि मार्गदर्शक शब्द हो, यो मेरो लागि चाहिँ एउटा अगाडि बढ्ने त कुरा हो भनेर चाहिँ पक्रिराख्नुभयो भने म तपाईँलाई यो कुरा भन्न एसोरेन्स गराउन चाहन्छु, निश्चयता दिलाउन चाहन्छु, तपाईँको सेवकाई घट्ने छैन, बढ्नेछ, फैलिएर जानेछ, अनि मानिसहरू आशिषित हुनेछन्। र यो कारणले गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ नि भजन सङ्ग्रह 23 को 1 देखि टक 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 म पास्टर मनोजलाई सिक्किमबाट आउनुभएको छ, उहाँलाई म टक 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 पढिदिनको लागि म आग्रह गर्न चाहन्छु। एक पढिदिनु सबैभन्दा पहिलो तत्त्व यहाँ छ।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर दाउदले भन्दैछ। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, परमेश्वर जब गोठालो हुनुहुन्छ हामीलाई केही कुराको घटी हुँदैन भनेर भनेको यो जुन वचन छ, धेरैपल्ट चाहिँ नि किन विश्वासीको जीवनमा घटी कमी हुन्छ? ओके, हाम्रो आवश्यकता भनेको चाहिँ आत्माको आवश्यकता हुन्छ, हाम्रो प्राणको आवश्यकता हुन्छ, अनि हाम्रो शरीरको आवश्यकता हुन्छ। यो तिनवटा सेक्टरको आवश्यकताको परिपूर्ति चाहिँ परमेश्वरले गर्नुहुन्छ भनेर बाइबलमा भन्छ। तर पनि हामी कतिपल्ट यो आवश्यकताहरू पुरा भएको हामी देख्दैनौँ, किनभने परमेश्वरले कहिले पनि डाइरेक्ट गर्नुहुन्न। परमेश्वरले जहिले पनि आशिष आफ्नो प्रतिनिधिबाट दिनुहुन्छ। जहिले पनि यो कुरा भन्नु पर्यो, म आफ्नै इन्डिपेन्डेन्टली म जहाँ भए पनि एकजना मान्छेले भनेछ सङ्गति जाउँ सङ्गति जाउँ भनेको, अनि पुरा निराश भएर बसेको छ घरमा। आ भाइ बाइबल छँदैछ घरमै पढ्छु, घुँडा छँदैछ घरमै टेक्छु भनेर। हो कि त्यसरी कहिले पनि आत्मिक वृद्धि हुँदैन। परमेश्वरले कुनै न कुनै मानिसलाई, उदाहरणको लागि तपाईँको आवश्यकताको परिपूर्ति पनि कुनै न कुनै मानिसलाई प्रयोग गर्नुहुन्छ। शरीरको आवश्यकताको कुराहरू छ भने पनि, तपाईँको आत्मिक आवश्यकताको कुराहरू छ भने पनि कुनै न कुनै मानिसलाई जहिले पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि जब हामी सही अगुवा छौँ अथवा हाम्रो जीवनमा परमेश्वरले साँच्चै हामीलाई पास्टर कलिङमा बोलाएको छ भने हामीलाई पछ्याउने मानिसहरूको सबै कुराहरू अटोमेटिकल्ली परमेश्वरले हामीद्वारा फुलफिल गर्दै लानुहुन्छ। हामीले दिएको सङ्गतिद्वारा, हामीले गरेको प्रचारद्वारा, हामीले गरेको प्रार्थनाद्वारा उनीहरूको अवस्थाहरूमा परिवर्तन आउँदै जान्छ। उनीहरूको आत्मिक अवस्था असल हुँदै जान्छ, उनीहरूको भौतिक अवस्थाहरू असल हुँदै जान्छ, उनीहरूको शारीरिक अवस्थाहरू असल हुँदै जान्छ। त्यही कारणले गर्दा यो कुराहरू सबै कुरामा परिवर्तन हुन सकेन भनेदेखि कि म कलिङमा छैन कि चाहिँ मैले उहाँको अनुग्रहलाई बुझेको छुइनँ, यो दुईटामा एउटा कुरा हुन्छ। म भित्र त्यो अनुग्रह छ, हामीले पास्टरले जहिले विश्वास गर्नुपर्छ, म जब पुलपिटमा गएर सेवा गर्छु त्यतिखेर परमेश्वरले चाहिँ तल बस्ने मानिसहरूको आवश्यकता परिपूर्ति गर्नुहुन्छ। म जब प्रार्थना गर्छु मेरो मण्डलीको आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने निश्चयताको साथमा हामीले प्रार्थना गर्नुपर्छ, भन्ने निश्चयको साथमा हामीले प्रचार गर्नुपर्छ। खालि हामी as a leader, as a pastor चाहिँ हामी मान्छेलाई इन्फर्मेसन दिने मान्छे होइन, हामी मान्छेलाई जीवन दिने व्यक्तिहरू हो। परमेश्वरले हाम्रो मुखमा एउटा मोटिभेसनल स्पिकरको जस्तो इन्करेजिङ शब्द मात्रै होइन, हामीलाई परमेश्वरले हरेक शब्दमा जीवन भरिदिनु भएको हुन्छ भनेर अगुवाले जान्नुपर्छ, विश्वास गर्नुपर्छ, त्यो एडोसिटी हुनुपर्छ। त्यो आफूले आफूलाई हामीले ऐनामा गएर भन्नुपर्छ। म जहिले पनि भन्ने गर्छु, यो मान्छे चाहिँ परमेश्वरले बोलाएको मान्छे हो, जतिजना मसँग परमेश्वरले मलाई दिनुभएको छ, मलाई पछ्याउँदैछ, त्यो मान्छेहरू वृद्धि हुन्छ, तिनीहरूको वृद्धि रोकिने छैन, त्यो मान्छेहरू फैलेर जानेछ, सबै कुरामा फैलेर जानेछ। किनभनेदेखि परमेश्वर मेरो गोठालो हुनुहुन्छ अनि म मेरो मण्डलीको मलाई पछ्याउनेहरूको गोठालो चाहिँ म हो। हो कि मद्वारा नै त्यो मान्छेहरू चाहिँ आशिषित हुनेछ। परमेश्वरले द्वारा आशिष दिनुहुन्छ, तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। तपाईँले आफूले आफूलाई जबसम्म बित्थाको सम्झिनुहुन्छ, भन्नुको मतलब चाहिँ संसारमा अरूसँग घमण्ड गर्ने होइन, तर तपाईँ र मेरो बोलावटको कुराहरूमा चाहिँ हामी बित्थाको होइन। संसारले नमान्ला त्यसै बित्थामा घमण्ड गर्ने होइन। आशिषको कुरामा चाहिँ म मानिसलाई आशिष दिन सक्छु। मद्वारा मैले प्रार्थना गरेँ भने त्यो मान्छेको अभाव छ भने पनि भोलिदेखि अभाव हट्छ, ऊ निराश छ भने पनि त्यो व्यक्तिको निराशापन हट्छ, ऊ रिसाइरहने छ भने त्यो मान्छेको रिस हट्छ, ओ त्यो मान्छे पाप गरिरहने छ भने त्यो मान्छेको पाप हट्छ। आफ्नो प्रचारमा भरोसा गर्नुपर्छ प्रियहरू, आफ्नो सेवामा हामीले भरोसा गर्नुपर्छ। तपाईँ मामुली मान्छे होइन, तपाईँको मुखबाट निस्केको शब्दहरू मामुली होइन, तपाईँको हात मामुली होइन, जसलाई तपाईँले छुनुहुन्छ त्यो व्यक्ति आशिषित हुनेछ भन्ने कुरा तपाईँले विश्वास गर्नुहोस्। सबैभन्दा पहिलो कुरा यो हो। यदि तपाईँ र मैले पास्टर मिनिस्ट्री गर्ने, धेरै पास्टरहरू साँच्चै जेन्युनली प्रभुले बोलाएको छ कि नम्रता भनेर नि त्यो उल्टो किसिमको आफूले आफूलाई नजान्ने, तपाईँ प्रभुदेखि फाल्टो, प्रभुको बोलावटदेखि फाल्टो केही पनि होइन, तर प्रभुसँगै र प्रभुको बोलावटसँग तपाईँ सबै कुरा हो। फेरि I can do all things through Christ who strengthen me. म ख्रिस्टमा सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। पहिलो शर्त यो हो। तपाईँको जीवनमा भन्नुहोस्, उभिसके पछाडि मलाई पछ्याउने एकजना होस् कि 10जना होस् कि 10,000 होस्, सबै मान्छेहरू आशिषित हुनेछ। पहिलो शर्त यो हो, हामीले विश्वास गर्नुपर्छ, अनि मात्रै हाम्रो सेवकाहरू फलवन्त हुन्छ। किनभने तपाईँ आशिषको नजरले उभिनुहुन्छ, तपाईँ आशिषको नजरले उभिनुहुन्छ। मैले तपाईँलाई डिमान्ड गरेको होइन, यसो हुनुपर्छ होइन, अलरेडी तपाईँ हुनुहुन्छ। हो, तपाईँले हुँदैन। कतिजनाले विश्वास विश्वास मसँग विश्वास, तपाईँ विश्वासी भएको दिनै एउटा नापमा तपाईँलाई विश्वास दिइसकिएको छ भनेको जस्तै तपाईँले बोलावट पाइसकेपछि यो गुण तपाईँसँग छ। भित्र दबेको कारणले गर्दा बाहिर निस्किनु नपाएकोले गर्दाखेरि आफू पनि आशिष भएको छैन, धेरैपल्ट उनलाई सुन्नेहरू पनि आशिष भएको छैन। म यो विश्वास गर्छु तपाईँको सेवकाई फर्कै फाल्टै हुनेछ। म पास्टरहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँको सेवकहरू फाल्टै हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने, अर्को अलिकति एकको अलिकति अगाडि पढिदिनुहोस्।
मलाई केहीको खाँचो हुँदैन। अनि
उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ।
उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ अथवा लेटाउनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो? हरियो खर्कले के हो भनेपछि हरियो भन्नाले नयाँ, जीवित, तागतिलो, स्वादिलो भोजन। हामीले बोलेको हरेक शब्दहरू तपाईँले यो विश्वास गर्नु पर्यो। तपाईँले नयाँ नयाँ प्रकाश बोल्नुहुन्छ भने बोल्नुपर्छ भनेर म तपाईँलाई दबाब दिन्न, तर यो विश्वास गर्नुहोस्, तपाईँ गोठालो हो भने परमेश्वरले तपाईँलाई हरेकपल्ट नयाँ नयाँ प्रकाश दिनुहुन्छ, हरियो खर्क दिनुहुन्छ, जीवनले भरिएको वचन हुन्छ। साधारण कुराहरू बोल्नुहुनेछ तर पनि मान्छेले तागत पाउनेछ, किनभने तपाईँसँग त्यो एडोसिटी छ। नयाँ, जीवित र स्वादिलो। खर्क भन्नाले चाहिँ फाँट भन्ने हुन्छ। खर्क भनेको चाहिँ नि फाँट हो, फराकिलोपन। भन्नुको मतलब नि यदि तपाईँ र मैले घोषणा गर्नुपर्छ, तपाईँको हृदय फराकिलो छ, फाँट हो, सानो गोठमा होइन। सुन्नुहोस् है, आज मान्छेले गोठ, मान्छेले के भन्छ नि, चर्च चाहिँ मेरो गोठ हो भनेर गोठमै घाँस दिनु खोज्छ। तर प्रायः जसो वस्तु भाउलाई नि जबरजस्ती बसेकोले मात्रै गोठ मन परेको, तर म्याक्सिमम वस्तु भाउको वस्तुहरूको आदत चाहिँ के हुन्छ भने खर्कमा चर्ने हुन्छ। राम्ररी सुन्नुहोस्, जति बेसी लिडर्सहरूले नि जति बेसी मण्डलीलाई ट्याप्पै पक्रिनु खोज्नुभयो त्यति बेसी तपाईँको हातबाट उम्किन्छ। यो रहस्य। म मेरो मण्डलीमा त्यसरी ट्याप्पै पक्रिँदैन। अहिलेसम्मको रेकर्डमा एकजना मान्छे पनि, एकजना विश्वासी पनि अर्को लानु सकेको छैन। तर कतिजना हुन्छ नि त्यहाँ जालास्, यसो गर्लास्, उसो गर्लास्, गोठमा बाँधेर राख्नुभयो भने लेखेर राख्नुहोस्, बिस्तारै बिस्तारै तपाईँको गोठ रित्तिँदै जान्छ। किनभने सम्बन्ध भनेको चाहिँ कस्तो अरे नि, बालुवा जस्तो अरे क्या। तपाईँले साह्रो गरेर पक्रिनु भयो भने त हातबाट उम्किँदै जान्छ, ठिकै पक्रिनु भयो भने चाहिँ हातमा रहिरहन्छ। खर्क खोजेको छ मान्छेले, खुरुर कुद्दाखेरि पनि खर्क नसकियोस् होइन, त्यहाँ उफ्रिनु पाओस्, त्यहाँ रुनु पाओस्, त्यहाँ हाँस्नु पाओस्, त्यहाँ रमाउनु पाओस्। राम्ररी सुन्नु, सम्बन्धहरू अहिलेको जमानामा नि मजाले पक्रिनु खोज्यो भने आमा बाउले छोराछोरी त गुमाउँछ। भन्नुको मतलब चाहिँ राम्ररी सुन्नुहोस्, फराकिलो गर्नु, फराकिलो हुनु भनेको चाहिँ वास्तै नगर्नु भनेको होइन। फेरि त्यहाँ प्रेम हुन्छ, त्यहाँ वास्ता हुन्छ, तर त्यहाँनिर फराकिलोपन हुन्छ। सबभन्दा पहिला तपाईँले यो कुरा विश्वास गर्नुपर्छ, ख्रिस्टले तपाईँको ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिनुभएको छ, अनि त्यो हृदय फराकिलो छ। धेरैजनाको फराकिलो साँगुरो छ मेरो मन भनेर विश्वास गरेको साँगुरो भएको। तर म एउटा कुरा भन्न चाहन्छु, यहाँ भएको अगुवा लिडर्सहरूलाई अनि भाइलाई पनि भन्नु, पास्टर हुँदै गरेको अहिले एकछिनमा पास्टर हुनेवाला छ, त्यसलाई अहिलेसम्म भाइ नै भन्दै गर्छु म, हो कि? यो कुरा विश्वास गर्नुपर्छ, मसँग ख्रिस्टको मन छ, मसँग ख्रिस्टको हृदय छ, मसँग फराकिलोपन छ। जति फराकिलो भयो त्यति धेरै हृदयको म तपाईँलाई एउटा कुरा भन्नु छु, हाम्रो हृदयको साइज नै हाम्रो सेवकाईको साइज हो, हाम्रो हृदयको साइज नै हाम्रो मण्डलीको साइज हो, हाम्रो हृदयको साइज नै हाम्रो अभिषेकको साइज हो, हाम्रो हृदयको साइज नै हाम्रो सम्बन्धको साइज हो। तपाईँ र मैले जति सुन्नुहोस् है, सेवकाई हृदयबाट सुरुवात हुन्छ, आत्माबाट सुरुवात हुन्छ, आत्मामै खतम हुन्छ। यहाँ भित्रबाट सुरुवात हुन्छ, भित्रै खतम हुन्छ। यो कुरा तपाईँले भित्रको कुरा फराकिलो बनाउनु भयो भने तपाईँको सेवकाईलाई फराकिलो हुन कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। कुनै पनि तागत यस्तो छैन हृदय फराकिलो भएको मान्छेको सेवकाई रोक्न सक्ने। तर के हो भन्दाखेरि नि हामीलाई लाग्छ उसले मण्डली लगिदियो, उसले विश्वासी लगिदियो, हामी पास्टरहरू कोही बेला रोइराखेका हुन्छौँ। त्यो चाहिँ वास्तवमा उसले लगिदिएको होइन, हाम्रो हृदय साँगुरो भएर हाम्रो हृदयमा नआँटेको। यदि तपाईँ र मेरो हृदय फराकिलो छ भने राम्रो याद गरिराख्नुहोस्, तपाईँलाई छोडेछ भने पनि एक दिन फर्केर आउँछ। त्यो उडन्त पुत्रलाई छोडेको जस्तो, उडन्त पुत्र जस्तो फर्केर बाबुको विशाल हृदयमा अँगालो मार्नु आउँछ। तर यदि तपाईँ र मेरो हृदय साँगुरो छ भनेदेखि नि राम्रो राम्रो मान्छेमा हामी गुमाइ पठाउँछौँ, किनभने ऊ घुम्नै त पाउँदैन त्यहाँनिर, कसरक्कै परेर निसासिन्छ। आज मान्छे आजको समयमा अब झन् समय पहिलाको पुस्ता जस्तो जे भए पनि बसिरहने पुस्ता छैन। अबको पुस्ताहरू एकदमै स्वतन्त्रताको पुस्ताहरू आउँदैछ। उनीहरू बाबुआमाले साह्रो उ गर्यो भने पनि घर नबस्ने खालको पुस्ताहरू जन्मिँदैछ। त्यसो हामी त को न को खासमा भने हृदयको फराकिलोपनमा हामीले अटाउन सकेनौँ भनेदेखि अब रोएर मण्डली बढ्नेवाला छैन, रोएर मण्डली हामीसँग रहनेवाला छैन। हृदय फराकिलो बनाउनुपर्छ। जति हृदय फराकिलो हुन्छ, कुदेर कहाँ जाओस्, पल्लो छेउमा जाँदा पनि त्यो खर्क सकिए पो, कहाँ भाग्नु त्यो? संसारको पल्लो हुन अमेरिकाको पल्लो छेउमा पुग्दाखेरि पनि तपाईँलाई सम्झिरहने विश्वासी हुन्छ जब हाम्रो हृदयको फराकिलो भयो भने। तर प्रियहरू, हृदय साँगुरो हो भने पल्लो घरमा डेरा गरेर बसेको छ भने पनि तपाईँलाई सम्झिँदैन।
समस्या यो हो, पल्लो घरमा छ त्यही पास्टर सम्झिँदैन, त्यो हृदय फराकिलो छ। संसारको अन्तिम अन्टार्क्टिकामा पुगेछ भने पास्टर सम्झेर रुने विश्वासी हुन्छ। आमेन। यो कुरा फाँट हुनु पर्यो, फराकिलोपन हुनु पर्यो। लेटाउनु भनेको के हो? लेटाउनु भनेको नि विश्राम दिनु। तपाईँ र मेरो हृदयमा र तपाईँ र मैले खुवाएको कुराहरू हाम्रो वचन र हाम्रो हृदयमा उनीहरूले विश्राम पाउनुपर्छ। अनि तपाईँले यो कुरा विश्वास गर्नुहोस्, मेरो मण्डलीले ममा विश्राम पाएको छ। ढोका विश्राम भन्छ नि। यस, साँचो लिडरसिप परमेश्वरले दिनुभएको अनुग्रह तपाईँसँग त्यो पो छ त। तपाईँलाई पछ्याउने मान्छेहरूको तपाईँ विश्राम स्थल हुनुहुन्छ। परमेश्वरले डाइरेक्ट दिनु हुँदैन, डाइरेक्ट दिनुभयो भने हुनु भए किन मण्डली मान्छे निराश हुन्थ्यो? किन मान्छे आज मण्डलीमा टुरा टुरी जस्तो विश्वासीहरू हुन्थ्यो? किनभने परमेश्वरले च्यानललाई युज गर्नुहुन्छ। परमेश्वरले जहिले पनि च्यानललाई युज गर्नुहुन्छ। अर्को कुरा हामी अलिक अगाडि बढ्नेछौँ, अलिकति अगाडि पढिदिनुहोस्।
र मलाई शान्त पानीको छेउमा
र मलाई शान्त पानीको छेउमा भनेको चाहिँ डोर्याउनुहुन्छ भन्नुको मतलब पिउन र पौडाउन सक्ने शान्त पानी, हान पानी भनेको छैन, शान्त पानी, त्यहाँ हामी पिउन सक्छौँ, त्यहाँ हामी पौडाउन सक्छौँ भन्नुको मतलब के हो भन्दाखेरि नि, पानीले जीवनलाई बुझाउँछौँ हामी, पानीलाई के गर्छौँ?
डोर्याउनुहुन्छ।
जीवनमा भन्नुको मतलब चाहिँ नि कस्तो भने नि, बुझ्न सक्ने गरी सिकाउन सक्ने शान्त पानी, डोर्याउने, यहाँनिर घचेट्ने भनेको छैन, यहाँनिर कुदाउने भनेको छैन। तपाईँ कति प्रकाशले भरिएको हुन्छ होला, तपाईँसँग कति ज्ञान छ होला, तर पनि हामीसँग एज अ लिडर के हुनु पर्यो भन्दाखेरि नि, मण्डलीको गति सँगसँगै हिँड्ने धैर्यता हुनु पर्यो। त्यो धैर्यता परमेश्वरले एज अ पास्टरलाई पहिल्यै राखिदिएको हुन्छ। आमेन भन्नुहोस् त। डोर्याउने धैर्यता, ओ क ख सिकाउने, हात पक्रेर सिकाउने, हात पक्रेर सिकाउने, अँगालोमा राखेर सिकाउने, यो धैर्यता एकदमै म त्यो चाहिँ धैर्यता भन्छ, बिस्तारै डोर्याउने। उहाँले मलाई सुखचैनको पानी लिएर भन्नुको मतलब चाहिँ उसको डोर्याइ सँगसँगै उसले सुखचैन प्राप्त गर्दै जान्छ, फलकिलो ऊ हरियो भएर आउँछ, ऊभित्र सुख हुन्छ, ऊभित्र चयन हुन्छ, भित्र चयन हुन्छ। किन भन्दाखेरि एकजना साँचो पास्टरले, बोलावट भएको पास्टरले उसलाई के गर्दैछ? अगुवाई गर्दैछ। शान्त पानी लिएर डोर्याउनुहुन्छ। नेर डोर्याउने, पिउने काम चाहिँ फेरि उनीहरूको हो। र कतिले पिउँदैन र ठहरे हुन्छ, सबैको जिम्मा तपाईँले लिनुहुन्न, लिनु सक्नुहुन्न। सबै विश्वासी एक सय एक हुन्छ भनेको होइन मैले, त्यहाँ छेउमा गएपछि पिउनेहरू चाहिँ राम्रो हुन्छ, असल हुन्छ, तर छेउमा शान्त पानी लिएरसम्म चाहिँ डोर्याउने काम एज अ लिडरको हो, अझ अगुवाको हो अथवा गोठालोको हो। अगाडि पढ्दै जानुहोस् त।
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नु।
उहाँले मलाई मेरो प्राणलाई के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ। प्राणभित्र तिनवटा कुरा हुन्छ, माइन्ड, will and emotion, मन, इच्छा र भावना। धेरैजना व्यक्तिहरू नि समस्या, अहिलेको समस्या, मण्डलीको समस्या भनेको नि मन कुडिनु, मन भाँचिनु, होइन, इच्छा मर्नु, अनि अर्को भावना खतम हुनु। तर यदि साँचो साँचो रूपमा बोलावट भएको पास्टर छ भनेदेखि नि यो तिनवटा कुरा चाहिँ पुनर्जीवित हुन सक्छ। उसँग बस्दै गर्दा, उसँग बात मार्दै गर्दा, उसँग कफी नै खाँदै गर्दाखेरि पनि उसँग यस्तो किसिमको अभिषेक हुन्छ, यस्तो किसिमको हृदय हुन्छ, चोटले भरेर भएकोमा आउँछ, निको भएर फर्किन्छ। ओ म चर्च जाँदिनँ अबदेखि भनेको मान्छे नि एक भिजिटमा, पास्टरले एक भिजिट दियो भने कुरा सकियो। हालेलुया। अर्कोबाट उसको इच्छा, राज्य खुसीको आत्मा फेरि पनि पुनर्जागित हुन्छ र ऊ फेरि चर्च आउनु सुरु गर्छ। यो अनुग्रह तपाईँसँग छ, तपाईँले विश्वास गर्नुपर्छ, घोषणा गर्नुपर्छ, हेर्नुपर्छ। किनभने हामी भित्र भएको कुरा नहेरेर नि त्यो कुरा एक्टिभेटै भएको छैन लिडर्सहरूको, पास्टरहरूको। म तपाईँले पास्टर म भन्न चाहन्छु, फेरि पनि भाइलाई यो भन्न चाहन्छु, बहिनीलाई म भन्न चाहन्छु, के हो भन्दाखेरि चाहिँ मसँग चाहिँ प्राणलाई पुनर्जीवित पार्ने शक्ति प्रभुले दिनुभएको छ। ओ मलाई पछ्याउने व्यक्तिहरू कुनै बेला निराश भएछ भने पनि मैले बोलेको एउटै शब्दले, मेरो एउटै अँगालोले ऊ फेरि पनि पुनर्जीवित हुनेछ, मेरो प्राणलाई पुनर्जीवित गर्ने नै छ। प्रभुले भने परमप्रभु परमेश्वरको आत्मा म माथि छ भनिसकेपछि नम्रलाई सुसमाचार सुनाउन र हृदय भाँचेकोहरूलाई, मन भाँचेको हृदयलाई निको पार्नलाई उहाँले मलाई पठाउनु भएको छ भन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ नि प्राणलाई पुनर्जीवित पार्न। आज नि मण्डली किन फुट्छ भन्नुहोस् त? आत्माको समस्या होइन, मान्छेले आत्मा मिलेन भन्छ नि, प्राणमा समस्या भएको, खासमा मन भाँचेको, इच्छा हुनु छोड्यो। तर जब तपाईँले मलमपट्टिको काम तपाईँले सिक्नुहुन्छ भनेदेखि चर्केको ठाउँ पनि तपाईँले मलम लगाइहाल्नु सक्नुहुन्छ। हालेलुया। त्यो क्यापासिटी तपाईँसँग छ भनेर भन्नु सिक्नुपर्छ। जब हामी घोषणा गर्छौँ आत्मिक कुराहरू चाहिँ नि परमेश्वरले दिएको एबिलिटी चाहिँ दुईवटा कुराले वृद्धि हुन्छ। मैले भने अघिको चारवटा कुरा चाहिन्छ। पहिला कलिङ जान्नुपर्छ, दोस्रो नम्बरमा हामी प्रभुसँग नजिक भएर हिँड्नुपर्छ, चार नम्बरमा मसँग के छ जान्नुपर्छ, पाँच नम्बरमा हामीले घोषणा गरिराख्नुपर्छ, हामीसँग भएको कुराहरू घोषणा गरिराख्नुपर्छ। अर्को अलिकति अगाडि पढ्नुहोस् त, म छिटो छिटो गर्दैछु किनभने समय धेरै कुद्यो।
उहाँले आफ्नो नाउँको खातिर
मलाई धार्मिकताको मार्गमा के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो नाम यहाँ चाहिँ परमेश्वरले डोर्याउनुहुन्छ भन्ने कुरा गरेको छ, किनभने मान्छेबाट मान्छे परमेश्वरमा डोर्याउँछ भन्ने कुरा गर्दैछु। एज ए लिडरले चाहिँ नि धार्मिकताको मार्गमा भन्छ गुड लाइफ, राइट लाइफमा अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ भनेको चाहिँ के हो भने नि आफू अर्कालाई पुलपिटबाट यसो गर त्यसो गर होइन, डोर्याउनेहरू अगाडि हुन्छ अनि पछ्याउनेहरू त्यसकै छेउमा हुन्छ। भन्नुको मतलब चाहिँ साँचो पास्टरले चाहिँ जीवनद्वारा अगुवाई गर्छ, माथिबाट अराउँदैन। किनभने नि राम्रो सुन्नुहोस् है, म एउटा कुरा भन्न चाहन्छु, पास्टर जता जान्छ मण्डली त्यतै जाने हो। पास्टर दिने पास्टर छ भने नि दिने मण्डली हुन्छ। लोभी पास्टरले दिने मण्डली बनाउन सक्दैन, प्रार्थना नगर्ने पास्टरले प्रार्थना गर्ने मण्डली बनाउन सक्दैन, क्षमा नगर्ने पास्टरले क्षमा गर्ने मण्डली बनाउन सक्दैन। त्यसले गर्दाखेरि धार्मिकताको मार्गमा अगुवाई गर्नु भनेको चाहिँ आफ्नो नाउँको खातिर भन्नुको मतलब चाहिँ नि मण्डली हेरेर पास्टर चिनिन्छ। मण्डली चाहिँ पास्टरको रिफ्लेक्सन हो। म कस्तो छु आत्मामा भन्यो भने आफ्नो मण्डली हेरे पुग्छ, टाढो जानु पर्दैन। धेरैपल्ट हामी कमजोरीहरू मण्डलीलाई थुपारेर ए मेरो मण्डली भएन, मेरो चर्च, म पनि त्यसै थिएँ पास्टर, मेरो मण्डली भएन भएन। एक दिन प्रभु दासले वचन बोलेको सुने, त्यहाँदेखि पुरा फुस्रो भएर फर्केँ, लु हुँदैन रहेछ, यो चाहिँ मेरो रहेछ हातमा, खास कुरा चाहिँ बिगार्नु मैले बिगारेको छु। कहाँ कहाँ बिगारेँ त? यो रेस्पोन्सिबिलिटी लिनु भनेको नि अर्कालाई दोष, यो आदमको चाहिँ हामीले नि अहिलेसम्म पास्टरहरूले पनि त्यो लिएर आएको छौँ क्या। पहिला चाहिँ सुरुमा आउँदाखेरि चाहिँ तपाईँ के भन्छ मेरो हाडको हाड मासुको मासु भनिहाल्यो, पछि गल्ती गरेपछि चाहिँ तपाईँले दिएको स्त्री, लु तपाईँले दिएर पो गल्ती गर्नुभयो भने परमेश्वरलाई उल्टो, यो तपाईँले नदिएको भए यस्तो हुन्थेन, म एक्लै ठिक थिएँ भने जस्तो गर्छ। पहिला चाहिँ मेरो हाडको हाड मासुको मासु भनिहालेर त्यहाँदेखि अर्कालाई दोष लाउने बानी भएको, आफ्नो कमजोरीको आफ्नो फेलियरको गल्ती पनि हामी विश्वासीलाई, म भाइलाई भन्न चाहन्छु, भोलिको दिनमा कुनै पनि चर्चको कमी कमजोरीको दोष मण्डलीलाई दिने होइन। कहिले पनि गाडी चाहिँ नि प्यासेन्जरको कारणले गर्दा लड्दैन, ड्राइभरको कारणले गर्दा लड्दैन। जति प्यासेन्जर जति चाहिँ मात्रै बसोस् न प्यासेन्जर, कहाँ गाडी लड्छ, तर ड्राइभर मात्यो भने लड्यो भने त गाडी चाहिँ। भनौँ मतलब चर्चमा 100% राम्रो हुन्छ भन्ने होइन। येशूले डोर्याउँदा यहूदा इस्करियोत थियो, पावल अगुवा हुँदाखेरि पनि देमास भन्नेहरू थियो, थुप्रो त्यहाँनिर हत्तु चोटै चोट पार्ने केही त थियो, तर धेरै चाहिँ असल थियो नि त। तर हाम्रो चाहिँ दुई तिनजना असल, अरू सबै बिग्रियो भने त हामीले बुझ्नु पर्यो होइन। आफ्नो अनुहारमा मोसो लागेको छ, अर्काको मोसो पुछिदिनु खोज्नु हुँदैन। त्यसले गर्दा अगुवाई गर्नेले जहिले पनि अगाडिबाट अगुवाई गर्छ। एकजना व्यक्तिले भनेछ अघि, आखिरीमा कृष्ण र ख्रिस्टमा के फरक? कृष्ण र ख्रिस्टमा केही फरक छैन, दुईटै गोठालो रहेछ। यसैले लट्ठी ऊ पक्रिराखेको, अनि उसले पनि गोठालो, कृष्ण पनि गोठालो, ख्रिस्ट पनि गोठालो, दुईटा एउटै रहेछ, डिग्री त एउटै रहेछ भनेछ। पास्टरलाई सोधेछ, अनि पास्टर बाबुले भनेछ फरक छ। के फरक छ? एउटा गाई गोठाला, एउटा भेडा गोठाला भने। किन भन्दाखेरि गाईलाई चाहिँ पछाडिबाट धपाइन्छ, भेडालाई चाहिँ अगाडिबाट डोर्याइन्छ। येशूले नगर्नु भएको कुरा हामीलाई कहिले पनि थोप्नु भएको छैन। हामी लिडरले पनि हामीले नगरेको कुरा मण्डलीलाई कहिले थोप्नु हुँदैन। एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। यदि हामी आजको जमानामा मान्छेले हामीले नगरेको कुरा सिकायो भने पत्याउनेवाला छैन, पछ्याउनेवाला छैन। कसैले यसरी भनेको छ, people do not get what we preach, but they get what we carry. मानिसहरूले हामीले प्रचार गरेको कुरा नि रिसिभ गर्दैन, हामीले के बोकेको छौँ त्यो मात्रै उसले रिसिभ गर्न सक्छ।
त्यही कारणले गर्दाखेरि नि बोक्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। खासमा हाम्रो सेवकाई चाहिँ पुलपिटबाट चाहिँ 10% हुन्छ, पास्टरहरूको सेवकाई पनि 90% चाहिँ लाइफबाट हुन्छ। उनीहरूले हाम्रो जीवनलाई हेरेर हाम्रो वचन सुन्नु कि नसुन्नु निर्णय गरिसकेको हुन्छ। वचन सुन्दा निदाउनु पर्ने हो कि आँखा खोलेर सुन्नु पर्ने हो, मुख बटार्नु पर्ने हो कि यस यस भन्नुपर्ने हो, जीवन हेरेर अघि निर्णय गरिसकेको हुन्छ। त्यहाँबाट उफ्रेर केही पनि हुनेवाला छैन। त्यही कारण म तपाईँलाई अगुवाजनहरूलाई म आग्रह गर्न चाहन्छु, यसो भन्दै गर्दाखेरि विश्वासीलाई उक्साएको होइन। तपाईँको काम पास्टरको जीवन भर्सक नहेरी पछाउनु भने तपाईँ आशिष हुनुहुन्छ, तर के गर्नु आँखा छ, समस्या चाहिँ त्यो छ। तपाईँलाई म फेरि पनि यो तपाईँलाई दोष दिनु खोजेको होइन, हामीसँग त्यो एबिलिटी छ भनेर तपाईँ यो कुरालाई हेर्नु भएन भने कहिले पनि तपाईँले धार्मिकताको मार्गमा डोर्याउन सक्नुहुन्न। अनि जब तपाईँले धार्मिकताको मात्रामा अथवा लिडरले धार्मिकताको मात्रामा डोर्याउनुहुन्छ, त्यो तपाईँकै नामको खातिर हुनेछ। आमेन भन्नु त। ओहो, फल्ना पास्टरको विश्वासी बहिनी, उसले तपाईँलाई क्रेडिट दियोस् कि नदियोस्, उसको नाम पास्टरको नाम त त्यहाँ जान्छै जान्छ। आमेन। मेरो नाम लिए त्यहाँ नभन्दा पनि हुन्छ, किनभने कुन चर्चको बहिनी हो, कुन चर्चको भाइ त मान्छेले सुन्छै सुन्छ, सोध्छै सोध्छ। परमेश्वरले अनि संसारको मान्छेले क्रेडिट दिएन भने पनि परमेश्वरले एक दिन क्रेडिट दिनुहुनेछ। हालेलुया। हामी अगाडि बढ्दैछौँ छिटो छिटो।
किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्।
आमेन। सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि तपाईँ मेरो केमा हुनुहुन्छ अरे? साथमा हुनुहुन्छ। त्यहाँ के लेखेको छ? मृत्युको घोर अन्धकार, त्यो छ, मृत्युको घोर अन्धकारमा घाँटीबाट जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना। भन्नुको मतलब चाहिँ नि अप्ठ्यारो परिस्थितिमा उभिनु। एज ए लिडर पुलपिटमा हामी बोल्यौँ ठिक छ, तर सबैभन्दा डरलाग्दो कुरा यो सेवकाईमा तपाईँको कुरा सुन्ने अथवा तपाईँको कुरा मान्ने नमान्ने भन्ने कुरा चाहिँ जब जब मण्डलीलाई अप्ठ्यारो पर्छ तब तब खडा हुनु सिक्नुपर्ने रहेछ। अप्ठ्यारो बेलामा सुन्नुहोस् है, हामीले हजारौँ मेसेज प्रचार गर्छौँ एज ए पास्टर, प्रायः धेरैभन्दा धेरै त उनीहरूले बिर्सिन्छ, तर एउटा कुरा सम्झिराख्छ, त्यो चाहिँ के हो भन्दा जब हामी अप्ठ्यारो बेलामा उनीहरूको साथमा खडा भएका हुन्छौँ, उनीहरूलाई प्रेम गरेका हुन्छौँ, उनीहरूलाई हामीले हृदयमा यो कुरा चाहिँ उनीहरूले सम्झिराखेको हुन्छ। छिटो छिटो यो कुरा याद गर्नुपर्छ लिडरले, पास्टरले एजन। अनि अर्को नम्बरमा के भन्दैछ, अलिक अगाडि बढ्नुहोस् त।
मेरो शत्रुहरूको सामने
होइन, तपाईँको लट्ठी र लौरो भन्ने पढिसक्यो है। तपाईँको लट्ठी र लौरो तिनैले मलाई के गर्छ? सान्त्वना दिन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो भन्नुको मतलब चाहिँ के हो भने नि, लट्ठी र लौरो चलाउनु जान्नुपर्छ अगुवाले। लट्ठी र लौरो दुईटा कुरा is equal to मात्रै सान्त्वना हो। मसँग तपाईँले फेरि एकपल्ट बियर गर्नु होला, लट्ठी र लौरो is equal to सान्त्वना। लट्ठी र लौरो भनेको मतलब चाहिँ त्यो समयमा गोठालोले दुई किसिमको लट्ठी बोक्थे। एउटा चाहिँ स्टाफ भन्छ, यस्तो सिधा लट्ठी, त्यो चाहिँ ट्र्याकमा लगाउनुको लागि, सही बाटोमा हिँडाउनुको लागि। लौरो अर्को चाहिँ यस्तो खुवाउनुको लागि। भन्नुको मतलब एउटा चाहिँ करेक्सन, अर्को चाहिँ उनीहरूलाई खुवाउने। करेक्सन भनेको चाहिँ उनीहरूको मिस्टेकहरूमा, कमजोरीहरूमा के गर्नु सक्नुपर्छ, सुधार गर्नु सिक्नुपर्छ। चित्त पो दुखाउँछ कि पित्ता पो झर्छ कि भनेर मुख हेरेर अगुवा हुन सकिँदैन। उनीहरूको फाइदाको लागि हामीले कोही कोही बेला के गर्नुपर्छ, करेक्सन गर्नु सक्नुपर्छ। यो रङ इन this area भन्नुको मतलब चाहिँ जहिले तैँले दोष देखाएर आउनु, पुलपिट भेट्यो कि दोषी हालिहाल्नु, ड्याम क्याडम कुटिहाल्नु भनेको होइन। करेक्सन भनेको डिफ्रेन्ट हो। कन्डेमनेसन एन्ड करेक्सन भनेको दुईवटा अलग अलग छ। पावलले कन्डेम गरेन चर्चलाई, तर करेक्सन गर्थ्यो। कोही कोही बेला त पावलको करेक्सन हुने अहिलेको मान्छेले विश्वासीले भेटेको ढुङ्गाले हानेर मार्थ्यो होला, ए मूर्ख गलाती हो भनेको छ। अहिले मूर्ख भन्नु पर्यो भनी माग्यो भने सक्यो भने अलिक पास्टर त्यस्तै ताकातिलो छ भने मात्रै, नभए पास्टरको खैरत हुँदैन। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबलले भन्छ मानिसलाई सर्काउने भन्दा मानिसलाई हप्काउने अन्तिममा धन्यवादको योग्य हुन्छ। कतिपल्ट मण्डलीको पिलोहरू हुन्छ, पिलो त सुमसुमाएर फुट्दैन, निचोर्नै पर्ने हुन्छ, फकाएर पटाक्कै पारिदिनु पर्ने हुन्छ। त्यतिखेर एकपल्ट हुरुक्कै हुन्छ, तर जाति भएपछि तपाईँलाई फेरि धन्यवाद दिनेवाला छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, कोही कोही बेला नि रुखो रुखो खालको कोही बेला करेक्सन हार्ड गर्ने पास्टर कतिले मन पराउँदैन, तर त्यही पास्टर हो तपाईँलाई अन्तिममा के गर्ने, उच्च माथि लाने। तर के छ भने नि दुई पाटो हुँदैन कति पास्टरको चाहिँ, खालि पिलो खोज्दै हिँड्ने मात्रै, कहाँ पिलो छ र पड्काउँ, कहाँ पिलो छ? अनि डन्डीफोर पनि छोडेन, कनिकै पनि सबै निचोर्ने मात्रै खोजेर आयो भने फेरि समस्या हुन्छ पास्टरलाई। लौरो पनि चाहिन्छ। यस्तो भनेको चाहिँ यस्तो यस्तो लट्ठी भनेको चाहिँ के हो भन्दाखेरि खुवाउने चिज। खुवाउनु भनेको के हो मण्डलीमा? खुवाउनु भनेको करेक्सन खुवाउनु होइन। खुवाउनै बुझेको छैन आज कतिजना पास्टरले। जब तपाईँले करेक्सनको वचन बोल्नुहुन्छ त्यो चाहिँ के गरेको हो? लट्ठी चलाएको तपाईँले। खुवाउनु भनेको चाहिँ जब तपाईँ र मैले वचन बोल्दै गर्दा जब मान्छेको विश्वास बढ्छ त्यसलाई चाहिँ खुवाउनु भन्छ। समस्या के छ भन्दाखेरि नि अलिकति विश्वास लिएर आएको हुन्छ विश्वासी, त्यो पुलपिटबाट बोल्नेले त्यो पनि सकिदिन्छ, खुवाएकै हुँदैन। We don't know how to feed the believer. Feeding is very important. भन्नुको मतलब हामीले वचन बोल्दै गर्दाखेरि ऊभित्रको विश्वास उफ्रियोस्, किनभने विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ। विश्वासले मात्रै विजय ल्याउँछ। अनि हरेकपल्ट हाम्रो विश्वासीहरूको विश्वास चाहिँ माथि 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 बढ्यो भनेदेखि हामीलाई जान्नु पर्यो कि उनीहरूले खाँदैछ। अनि प्रियहरू, धर्मी जीवन धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्नु मतलब धर्मी जीवन पनि विश्वास बिना असम्भव छ। जब हामीले मण्डलीको विश्वास बढाइदिन्छौँ पापमाथि आफै विजय हुन्छ उनीहरू। जब मण्डलीलाई विश्वासमा बढाइदिन्छौँ रोगमाथि आफै विजय हुन्छ। जब मण्डलीलाई हामी विश्वासमा बढाइदिन्छ शैतानमाथि आफै विजय हुन्छ। तपाईँले गएर लडेर हेर्नु पर्दैन। त्यो विश्वास फिडिङ इम्पोर्टेन्ट हो। जब करेक्सन र फिडिङ दुईटा कुरा आउँछ अनि मात्रै मण्डलीमा सान्त्वना आउँछ। प्रियहरू, फिडिङ मात्रै भएर पनि हुँदैन, करेक्सन चाहिन्छ। खाएको खाएको ऐजोहरू पलाइसक्यो काट्नु पनि पर्छ, तर फेरि काटेको काटेको होइन, अङ्गम चुडी जान्छ। फेरि हामीले खुवाउनु पनि पर्ने हुन्छ। यो खुवाउने र करेक्सन गर्ने दुईटा कुरा छ भने मात्रै पास्टरल मिनिस्ट्री सफल हुन्छ। यो दुईटा एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण अघि भनेको चाहिँ शत्रुको सामनेमा के गर्नुहुन्छ अरे? भोज तयार पार्नुहुन्छ। छिटो छिटो गरेर सक्दैछु म। शत्रुको सामनेमा भोज तयार गर्नु भनेको के हो भन्दाखेरि नि ग्रोथ इन डिफिकल्ट सिचुएसन। जब हामीले यो अगाडिको कुराहरू हामीले पुरा गर्दै आएको छ भने, जुन स्टेपहरू पुरा गर्दै मण्डलीमा आएको छ भने नि हामीलाई पछ्याउने विश्वासीहरू चाहिँ अप्ठ्यारो बेलामा झन् उनीहरूले उन्नति गर्छ। म एउटा कुरा भन्न चाहन्छु, सबै मानिसको जीवनलाई तबाह गर्ने डुबाउने पानीले नुहाको जहाजलाई चाहिँ माथि माथि उठाएको थियो। संसारलाई तबाह गर्ने अनिकालले योसेफलाई चाहिँ धनी बनाएको थियो। सही अगुवा तपाईँले भेट्नुभयो र हामी सही अगुवा हुन सक्यौँ भनेदेखि नि अप्ठ्यारो समयमा संसार अङ्गाल बनाउने समयमा चाहिँ हाम्रो विश्वासीले उन्नति गर्नेछ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो विश्वासीले त्यतिखेर नेतृत्व गर्छ। ज्योति चाहिँ अन्धकारमा चम्किन्छ। अन्धकारमा ज्योति पनि गयो, ऊ पनि गयो भने त्यसलाई ज्योति भन्दैन। हामी चाहिँ संसारको ज्योति हौँ। अनि परमेश्वरले भन्छ उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हे अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुभएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा। हामीले सही तरिकाले अगुवाई गऱ्यौँ भने आज सही लिडर हामी हुन नसकेको कारणले गर्दाखेरि एउटै जुन पानीले संसारको मान्छेलाई बगायो हाम्रो मान्छेलाई पनि त्यसैले बगाइदिइहाल्छ। अनि समस्या के भयो, के फरक भयो? ए एउटै रहेछ भन्छ मान्छेले। अबको दिनहरू मण्डली र संसार अलग अलग देखिने समय आउँदैछ। मण्डली हरेक कुराबाट, खालि आचरणमा मात्रै होइन, सबै कुरामा, आशिषमा पनि फरक, जीवनमा पनि फरक, सुपरनेचरल कुरामा पनि फरक, हेर्ने कुरामा फरक, बोल्ने कुरामा फरक, आर्थिक कुरामा पनि फरक, सबै सेक्टरमा फरक तरिकाले मण्डलीलाई उठाउन चाहनुहुन्छ परमेश्वर। यो चाहिँ हामीले अब नेतृत्व गर्ने मान्छे चाहिन्छ। हामी जागृति जागृति भन्छौँ, नेतृत्व बिना कहिले पनि जागृति आउँदैन। There is nothing, no revival is possible without leadership. कोही न कोही त हुनु पर्यो। एकदमै महत्त्वपूर्ण कुरा। अर्को उहाँले फेरि अझ अगाडि पढिदिनुहोस् त।
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ,
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नु हुन्छ र मेरो कचौरा के हुन्छ अरे?
भरिएर पोखिन्छ।
भरिएर पोखिन्छ। महत्त्वपूर्ण कुरा नि सुन्नुहोस् है, हामी चाहिँ परमेश्वरको राज्यमा भएका मान्छेहरू हौँ। जहिले पनि हामी चाहिँ परमेश्वरले राजा र पुजारी तुलाइसक्नु भएको छ। प्रकाश 1:6 5:10 पदमा हेरे अनुसार हामीलाई उहाँले राजा र पुजारी तुल्याउनु भएको छ। अनि यो कुरा चाहिँ नि अभिषेक बिना सम्भव हुँदैन। जहिले पनि परमेश्वरले राजा अपोइन्ट गर्नुहुन्थ्यो, अभिषेक गर्नुहुन्थ्यो। त्यसले गर्दा नयाँ नियममा हेऱ्यो भने ती दिनमा म मेरो आत्मा सबैको शरीरमाथि खनाइदिनेछु। किन भन्दाखेरि परमेश्वरले सबैमाथि राज्य गरेको परमेश्वरले चाहनुहुन्छ, यो पृथ्वीमा राज्य गर्नु चाहनुहुन्छ। अनि अभिषेक भएको पास्टरले मात्रै मण्डलीलाई अभिषेक त पार्न सक्छ है।
अभिषेक भएको पास्टरले मात्रै, अगुवाले मात्रै मण्डलीलाई अभिषेक पार्न सक्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँको पास्टरल कलिङ हो भने नि तपाईँ पहिल्यै पास्टरल एनोइन्टिङले भरिसक्नु भएको हुन्छ, अलरेडी छ, तपाईँले नजानेर हो त्यो। अनि जब त्यो अभिषेक हुन्छ नि, अभिषेक भइसके पछाडि चाहिँ तपाईँ पनि अनि तपाईँको मण्डली पनि, अब म पनि मेरो मण्डली पनि, उनीहरूको कचौरा चाहिँ भरिएर पोखिन्छ। विश्वासीहरू दुई तरिकाले पोखिन्छ, एउटा चाहिँ भरिएर, एउटा चुहेर। चुहेर पोखिनेहरूलाई कहिले प्रशस्त हुँदैन, आएको पैसा सकिन्छ, आएको कुराहरू अघि गइसकेको हुन्छ, तर ऊ भित्र सन्तुष्टि हुँदैन। सन्तुष्टि बिना नै तपाईँकोमा भएको कुराहरू सकिनु भनेको चाहिँ चुहेर पोखिनु हो। तर सन्तुष्टिसँग तपाईँ मात्रै खाओस् पिओस् र टुमुक्कै होस् भनेर परमेश्वरले तपाईँ र मलाई यो संसारमा पठाउनु भएको छैन। हाम्रो कचौरा चाहिँ भरिएर पोखिएको हुनु पर्यो। हामी मात्रै आशिषित होइन, हामीद्वारा अरू मान्छे पनि आशिषित भएको हुनु पर्यो। हामी मात्रै धनी होइन, हामीद्वारा अरू मान्छे धनी भएको हुनु पर्यो। हामी मात्रै आनन्द होइन, हामीद्वारा अरू मान्छे आनन्द भएको हुनु पर्यो। हामीले मात्रै प्रभु चिनेर हुँदैन, हामीद्वारा अरू मान्छेले प्रभु चिनेको हुनु पर्यो। हामी मात्रै स्वतन्त्र भएर भएन, हामीद्वारा अरू मान्छे स्वतन्त्र भएको हुनु पर्यो। अनि त्यो चाहिँ सही अगुवाले अगुवाई गरिरहेको छ, सही पास्टरले अगुवाई गरेको छ भने हरेक मण्डलीको कचौरा चाहिँ भरिएर पोखिन्छ। हरेक मण्डलीको कचौरा भरिएर पोखिन्छ। प्रिय, जता पाए त्यतै आशिष आउनेवाला छैन। विचार गर्नुहोस्, जब जब इजरायलमा सही अगुवा हुन्थे सबै आशिष इजरायलमा आउँथे, इजरायलीहरू परमेश्वरतिर फर्किन्थे। जब जब गलत राजा आउँथे सारा इजरायली संसारतिर फर्किन्थे। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, एज अ लिडर तपाईँको कारणले गर्दा तपाईँको मण्डली, तपाईँको विश्वासीको कचौरा भरिएर पोखिनेवाला छ। एकदमै महत्त्वपूर्ण। अर्को कुरा लास्ट,
निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ
निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ।
र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु।
आमेन। अर्को नम्बरमा चाहिँ निश्चयता, एसोरेन्स। निश्चय पनि भलाइ र करुणा म पछि लाग्नेछ र म तपाईँको घरमा सदा सर्वदा रहनेछु। म ब्याकसाइड पो हुन्छु कि भन्ने डर हुँदैन, किनभने उसको जीवनमा निश्चयता हुन्छ। आज हामीले सही अगुवाई गरेनौँ भने नि तपाईँहरू अहिले मर्नु भने को को स्वर्गमा जानुहुन्छ भनेर हात उठाउनु लगायो भने 5जनाले उठाउँछ कि उठाउँछ कतिजना मण्डलीमा, किन उनीहरू निश्चयतामै हुँदैन। निश्चयतामा हामी लिडरसिप सही गऱ्यौँ भने हाम्रो मण्डली निश्चय हुँदैछन्, दृढ हुनेछन्। परमेश्वरले मलाई आशिष दिनुहुन्छ भन्ने कुरामा यति साह्रो विश्वासयोग्य हुनेछन्, किनभने विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन र उहाँलाई खोज्नेहरूले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ, निश्चयता हुनु। आज तपाईँ र मेरो जीवनमा निश्चयता छैन भने तपाईँले कहिले पनि प्रोग्रेस गर्न सक्नुहुन्न। आमेन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। उत्साह के दिन चाहन्छु भने तपाईँको सबै कमजोरी, यदि विश्वासी तपाईँ हुनुहुन्न भने, अथवा तपाईँ अगुवा हुनुहुन्न र विश्वासी हुनुहुन्छ भने तपाईँलाई म फेरि उत्साह दिन चाहन्छु अनि तपाईँलाई वार्निङ पनि गर्न चाहन्छु। तर यसो भन्दा भन्दा पनि सबै गल्ती कमजोरी, तपाईँको जीवनमा भएको सबै गल्ती कमजोरीहरू पास्टरलाई लगेर नथुपार्नुहोस्। किनभने एकजना मान्छे डक्टर भएकोमा गएछ, डाक्टर साहब, डाक्टर साहब मलाई पेट दुखेको छ, औषधि दिनुहोस्। डाक्टरले औषधि दियो, तर उसले भनेछ मलाई कसरी पढ्नु आउँदैन, कसरी खाने सिकाइदिनुहोस् भनेछ। हुन्छ, यति खोराकमा यति खानुहोस्, यति खोराकमा यति खानुहोस् भनेर बाहिरबाट लेबल लगाइदिएछ। 3 दिन पछाडि खाएर गयो, जस्तो तसै छ, अझ झन् साह्रो बिमार भएको छ। तपाईँले कस्तो औषधि दिनुभएको, झन् मेरो बिमार बढ्यो। अनि तपाईँले सबै खानुभयो भने सबै खाएँ, खै ल्याउनुहोस् त खोल बा। अब डक्टर पनि डराएछ कि बा डेट अक्षर भएको देखि भने यसो हेरेको त दबाई त पुरै छ, किन चाहिँ जाति भएन भने त पहिलो खोराक यति खानुहोस् भनेर टालिदिएको कागज खाएछ, दोस्रो खोराक यति खानुहोस् भनेको त्यो कागज खाएछ, डल्लै बाहिरको कागज खायो, भित्रको कुरा खाँदै खाएनछ। अनि तपाईँको पनि फर्ज बन्छ, डोराउँदा डोरिनु पर्यो, सिकाउँदा सिक्नु पर्यो, भनेको कुरा मान्नु पर्यो, अनि मात्रै तपाईँ आशिष हुनुहुन्छ। किन भन्दै गर्दाखेरि मोसालाई पनि विरोध गर्ने मान्छेहरू थिए, पावलको पनि विरोध गर्ने मान्छे थिए, त्यतै साह्रो संसारमै नम्रहरूलाई पनि मान्छेले हत्तु चाहिँ हत्तु काटेको थिए। भन्नु पर्दा तपाईँ राम्रो हुँदैमा सबै मान्छेले तपाईँको जय जयकार गर्छ भन्ने चाहिँ छैन, तर जतिजनाले तपाईँलाई पछ्याउँछ उनीहरू चाहिँ आशिषित हुनेछ। परमेश्वरले त्यो अनुग्रह तपाईँको जीवनमा दिनुभएको छ भनिकन म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। सधैँभरि यो कुरा याद गर्नुहोस्, भजन सङ्ग्रह 23 पढ्नुहोस् र यो सबै कुरा चाहिँ परमेश्वरले मद्वारा मेरो मण्डलीलाई मैले अगुवाई गरेको मान्छेलाई गर्नुहुनेछ भनेर मानिलिनुहोस्। यसमा तपाईँको वृद्धि लुकेको छ, यसैमा तपाईँको सुरक्षा लुकेको छ। अब हाम्रो मण्डली बढ्यो भनेदेखि पास्टर पनि बढ्यो, मण्डली रुखो भयो भने पास्टर पनि रुखो भयो। सबै कुरा वृद्धिमा लुकेको छ।